नेपालमा 2072 सालको विनाशकारी भूकम्पपछि राहतका क्रममा चाउचाउ, बिस्किट, दालमोट, भुजिया लगायत प्याकेज गरिएका खानेकुरा विभिन्न संघ संस्थाहरूबाट सहयोग गरिएको थियो। अन्तर्राष्ट्रिय खाद्य नीति अनुसन्धान संस्थाले हालै प्रकाशित गरेको ग्लोबल फुड पोलिसी रिपोर्ट 2024 का अनुसार 2072 सालको भूकम्पपछि जङ्कफुडको प्रयोग निकै बढेको देखिएको छ र बजारमा पाइने यस्ता खानेकुरालाई दैनिक आहारको विकल्पका रूपमा प्रयोग गर्न थालिएको छ। सो रिपोर्टका अनुसार नेपालमा 45% मानिसले खाना अथवा खाजाको रूपमा जङ्कफुड खाने गरेका छन्, जसबाट अस्वस्थकर र गुणस्तरहीन खाद्यान्न प्रयोग गर्दा बालबालिका मात्र नभई जुनसुकै उमेर समूहका मानिसहरूमा पनि स्वास्थ्य समस्या हुने चिकित्सकहरूको भनाइ छ। त्यस्तै जङ्कफुडको अत्याधिक प्रयोगले जन्डिस, कुपोषण, मोटोपना लगायत समस्याबाट मानिसहरू गुज्रिरहेको सो प्रतिवेदनमा उल्लेख छ। प्याकेज गरिएको खानाको अत्याधिक उपभोगले विशेष गरी विद्यालय जाने उमेरका बालबालिकामा कुपोषणको दर वृद्धि भएको पोषणविद डाक्टर अरुणा उप्रेतीले बताइन्। उनले भनिन्,
बालबालिकालाई त असर गर्छ नै, उनीहरूको शारीरिक स्वास्थ्यमा मात्रै होइन मानसिक स्वास्थ्यमा पनि असर गर्छ। जङ्क फुड खाने बालबालिकाहरूलाई कुपोषण हुन सक्ने अथवा एकदम मोटोपन हुन सक्ने एकदम धेरै सम्भावना हुन्छ। र बालबालिकाहरू मोटो भइसकेपछि पछि यसले उनीहरू युवती भइसकेपछि उनीहरूको दाम्पत्य जीवनमा प्रजनन स्वास्थ्यमा पनि असर पर्न सक्छ।
जङ्कफुडको अत्याधिक प्रयोगले बालबालिकाको वृद्धि विकासमा कमी तथा किशोरी र महिलाहरूमा महिनावारी गडबडी जस्ता समस्या उत्पन्न हुने देखिएको छ। पोषणविद डाक्टर उप्रेतीका अनुसार प्याकेज र प्रशोधित खानामा पाइने कार्बोहाइड्रेटको अत्याधिक सेवनले महिलामा हर्मोनल असन्तुलन र पुरुषमा दीर्घकालीन उच्च रक्तचाप र मधुमेह जस्ता समस्या देखिएका छन्। ग्रामीण भेगमा प्याकेज गरिएका र प्रशोधित खाद्य वस्तुको अव्यवस्थित बिक्री, गुणस्तर जाँच बिना नक्कली खाद्य तथा पेय पदार्थको सहज उपलब्धता लगायत कारणले यस्ता खानेकुराप्रति आकर्षण बढेको डाक्टर उप्रेतीले बताइन्।
अहिले विभिन्न किशोरीहरू चाहिँ के देखेको भने एकदम त्यो धेरै जङ्क फुडहरू खाने, घरको स्वास्थ्यकर खाना नखाने, हिन्डुल नगर्नेहरूलाई चाहिँ पाठेघरमा फोका, पानीको फोका भन्छ, पोलिसिस्टिक ओभारियन सिस्ट भन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ महिनावारी गडबड हुने, एकदम मोटोपन आउने, अनि त्यसपछि हर्मोनल चेन्जहरू भएर महिनावारीमा समस्या पर्ने, त्यो एउटा छ। अनि यस्तै प्रकारले भइसकेपछि ठुलो अनि मान्छेहरूलाई पनि के हुन्छ भने यस्तो जङ्क फुडहरू खाँदाखेरि उनीहरूको जसले चाहिँ रक्सी खाँदैन तर जङ्क फुडहरू चाहिँ खान्छ, उनीहरूको लिभरमा पनि समस्या पर्छ, कलेजोमा चाहिँ फ्याट जम्मा हुन्छ। अनि फ्याट जम्मा भइसकेपछि अनि त्यसपछि विभिन्न किसिमको समस्याहरू के सुरु हुन्छ भने किनभने लिभर भनेको शरीरको सबभन्दा ठुलो अङ्ग हो, भित्री अङ्ग हो, त्यसले चाहिँ भित्रका सबै टक्सिनहरू, विषालु तत्त्वहरूलाई निकाल्ने काम गर्छ।
सहरी क्षेत्रमा व्यस्त दैनिकीका कारण भान्सामा पकाएर खाने चलन विगतको तुलनामा घट्दै गएको जानकारहरूको भनाइ छ। अभिभावकहरू अफिस जाने या आफ्नो काममा व्यस्त हुने हुँदा जङ्कफुड खाने बालबालिकाको संख्या बढिरहेको बताइन्छ। बजारमा पाइने रेडिमेड खाना बनाउन सजिलो हुने, कम समय लाग्ने र स्वादिलो पनि हुने हुनाले प्राय अभिभावकले आफ्ना बच्चालाई खाजाको रूपमा चाउचाउ, बिस्किट, चिप्स, मोमो, चाउमिन जस्ता खानेकुरा दिने गरेका छन्। यसबाट बालबालिकालाई जङ्कफुडको आदत बसेको छ। यस्ता खानेकुराको बेफाइदाबारे जानकारी दिँदै खाद्य स्वच्छता विशेषज्ञ निर्वेक श्रेष्ठ भन्छन्,
बालबालिकालाई चाहिँ निकै असर गर्छ भनेर मान्छेहरू सतर्क रहेको पाइन्छ। बालबालिकालाई चाहिँ अब उनीहरूको इम्युन सिस्टमहरू अब त्यति डेभलप नभएको हुनाले र ग्रोथकै पिरियडमा हुँदाखेरि चाहिँ बढी कन्सर्न हुने भएको हुनाले बालबालिकाको बढी कुरा हुन्छ। तर यसको उति नै असर चाहिँ हामी यो ठुलो मान्छेहरू भनौँ न, वयस्क युवाहरू सबैजनालाई उत्तिकै असर हुन्छ कि। यो हाम्रो यो जङ्क फुड जेनरली भनेको हामीले लिइरहेको जुन पौष्टिक तत्त्वहरूलाई चाहिँ चाहिने भन्दा बढी मात्रामा थपेर बाहिरका कुराहरूले गर्दाखेरि चाहिँ फुडलाई चाहिँ जङ्क बनाउने हो। त्यसको असर भनेको चाहिँ डाइरेक्ट हामीले अहिले देखिने गरी असरहरू देख्ने भनेको चाहिँ मोटोपन, मान्छेहरूको मोटोपन, ओबेसिटी होइन। यसले गर्दाखेरि चाहिँ मान्छेहरूको इम्युन सिस्टमहरू दौडिन नसक्ने या अलिकति दौड्यो भने पनि थाकिहाल्ने है। अब यो हाई कोलेस्ट्रोलहरू यिनीहरू चाहिँ डाइरेक्ट जङ्क फुडको इम्प्याक्टहरू हो होइन। अब लङ टर्ममा चाहिँ यसले भनेको अब मुटुजन्य रोगहरू, अब फ्याटी लिभरहरू बनाउने यस्तो असरहरू देखाउँछ कि।
ग्लोबल फुड पोलिसी रिपोर्टका अनुसार नेपालमा कुल जनसंख्याको झण्डै 80%ले स्वस्थ डाइट किनेर खान सक्ने अवस्था छैन। त्यस्तै आर्थिक समस्याका कारण 11% जनसंख्याले तरकारी र फलफूल खान सकेका छैनन्। जङ्कफुडको प्रयोग कम गर्न राज्यको तर्फबाट पहल नभएको होइन। सरकारले देशका सबै सामुदायिक विद्यालयहरूमा पोषणयुक्त दिवा खाजाको सुरुवात समेत गरेको छ। सरकारले प्रति विद्यार्थी प्रतिदिन 15 रुपैयाँका दरले बजेट छुटाएर विद्यार्थीलाई खाजाको व्यवस्था गरेको हो। सो कार्यक्रम सञ्चालन गरेमा बालबालिकाहरू नियमित स्कुल जाने र कुपोषण पनि केही हदसम्म नियन्त्रणमा सहयोग पुग्ने आकलन गरिएको छ। त्यसैले प्रोटिनसँगै खानामा फाइबर र हरियो सागपातको मात्रा बढाउनुका साथै बालबालिकालाई फलफूल खाने बानी बसाल्नु पर्ने र बजारमा पाइने तयारी खानेकुरा कम गर्नुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।